Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले नेपाल राष्ट्र बैंक सहायक द्वितीयको जुन प्रिटेस्टको मक एक्जाम लिएका थियौँ अस्ति शनिबारको दिन, त्यहीबाट म्यानेजमेन्टको बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र मनोहर सर अथवा मैले यदि क्वेसन प्रिपेयर गरेका छौँ भने त्यो चाहिँ हामीले युट्युबमा ल्याउने गरेका छौँ। र यो म्यानेजमेन्टको अथवा भनौँ व्यवस्थापनको अस्ति प्रिटेस्टको जुन मक एक्जाम भएको थियो त्यसमा चाहिँ मैले क्वेसन सेट गरेको थिएँ, त्यही भएर त्यही लिएर उपस्थित भएको छु। जसमा पहिलो प्रश्न रहेको थियो, सङ्गठन व्यक्तिहरूको समूह हो जुन ठुलो वा साना हुन सक्छ र कार्यकारी नेतृत्वको निर्देशन अन्तर्गत साझा उद्देश्य प्राप्तिका लागि कार्यरत हुन्छ। यो सङ्गठनको परिभाषा निम्नमध्ये कसको हो भनेर रहेको थियो। अप्सन्सहरू रहेको थियो A Robert R Kittner, B W J Duncan, C Keith Davis र डी चेस्टर जे बर्नार्ड। र यसको उत्तर रहेको छ सी किथ डेभिस। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ व्यवस्थापनको विशेषता अन्तर्गत पर्दैन? अप्सन्सहरू रहेको छ एमा गतिशील प्रक्रिया, बीमा एकल क्रियाकलाप, सीमा पृथक प्रक्रिया र डीमा सामाजिक क्रियाकलाप। र यसको उत्तर रहेको छ बी एकल क्रियाकलाप। यो एकल क्रियाकलाप चाहिँ व्यवस्थापनको विशेषता अन्तर्गत पर्दैन। अरू जुन रहेको छ गतिशील प्रक्रिया, पृथक प्रक्रिया र सामाजिक क्रियाकलाप, यो सबै चाहिँ व्यवस्थापनको विशेषता अन्तर्गत पर्दछन्। यो एकल क्रियाकलाप नभएर सामूहिक क्रियाकलाप भएकोले गर्दाखेरि चाहिँ यसको उत्तर रहेको छ बी एकल क्रियाकलाप चाहिँ हुँदैन भनेर। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै तेस्रो प्रश्न रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस् र सही विकल्पको छनौट गर्नुहोस्। भनाइ एकमा रहेको छ, रणनीतिक योजना उच्च व्यवस्थापकहरूले वातावरणीय सूक्ष्म परीक्षण पश्चात दीर्घकालीन अवधिका लागि बनाउँछन्। भनाइ दुईमा रहेको छ, सञ्चालनमुखी योजनाहरू माथिल्लो तहका व्यवस्थापकहरूले तयार पार्दछन्। र अप्सन्सहरू रहेको छ एमा भनाइ एक ठिक, भनाइ दुई बेठिक, त्यस्तै बीमा रहेको छ भनाइ दुई ठिक, भनाइ एक बेठिक, सीमा दुवै भनाइहरू ठिक र डीमा दुवै भनाइहरू बेठिक। र यसको उत्तर रहेको छ ए भनाइ एक ठिक र भनाइ दुई बेठिक, किनभने रणनीतिक योजना उच्च व्यवस्थापकहरूले वातावरणीय सूक्ष्म परीक्षण पश्चात दीर्घकालीन अवधिका लागि बनाउँछन्, यो ठिक रहेको छ। र भनाइ दुई जुन रहेको छ, सञ्चालनमुखी योजनाहरू माथिल्लो तहका व्यवस्थापकहरूले तयार पार्दछन्, यो चाहिँ गलत रहेको छ, किनभने सञ्चालनमुखी योजनाहरू चाहिँ तल्लो तहका व्यवस्थापकहरूले तयार पार्दछन्। त्यही यसको उत्तर रहेको छ ए को भनाइ एक ठिक र भनाइ दुई बेठिक। फेरि चौथो प्रश्न रहेको छ, नेतृत्वको कार्य निम्नमध्ये कुन चाहिँ हो? अप्सन्सहरू रहेको छ एमा सञ्चार गर्नु, बीमा सामूहिक कार्यमा प्रोत्साहन गर्नु, सीमा आवश्यकता अनुसार परिवर्तनका लागि पहल गर्नु र डी माथिका सबै। यो नेतृत्वको कार्यहरू चाहिँ सबै रहेका छन्, सञ्चार गर्नु, त्यस्तै सामूहिक कार्यमा प्रोत्साहन गर्नु र आवश्यकता अनुसार परिवर्तनका लागि पहल गर्नु सबै ठिक रहेका छन् नेतृत्वको कार्यहरू। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, आवश्यकता श्रृङ्खला सिद्धान्त अनुसार आवश्यकताको बढ्दो क्रममा भएको विकल्प छनौट गर्नुहोस्। विकल्प एमा रहेको छ अहम आवश्यकता, सामाजिक आवश्यकता, आत्मसन्तुष्टि आवश्यकता। बीमा रहेको छ सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता, अहम आवश्यकता। सीमा रहेको छ सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता, अहम आवश्यकता। डीमा रहेको छ सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता, आत्मसन्तुष्टि आवश्यकता। र यसको उत्तर रहेको छ सी सुरक्षा आवश्यकता, त्यसपछि त्योभन्दा माथि सामाजिक आवश्यकता र त्योभन्दा सबैभन्दा माथि अहम आवश्यकता रहेको छ। छैटौँ प्रश्न रहेको छ, प्रभावकारी सञ्चार हुनबाट तलका मध्ये कुन चाहिँले अवरोध उत्पन्न गर्दैन? अप्सन्सहरू रहेको छ ए एकपक्षीय सञ्चार प्रणाली, बीमा भौगोलिक विकटता, सीमा सूचनाको चाप र डीमा पर्याप्त समय। र यसको उत्तर रहेको छ डी पर्याप्त समय। यदि पर्याप्त समय पाइयो भने चाहिँ प्रभावकारी सञ्चार हुन्छ। त्यही भएर यसमा प्रश्न चाहिँ कुन चाहिँले चाहिँ प्रभावकारी सञ्चार हुनबाट रोक्छ अथवा अवरोध उत्पन्न गर्छ भनेर गर्दैन भनेर भनेको छ। त्यही भएर पर्याप्त समयले चाहिँ अवरोध सिर्जना गर्दैन, बरु सजिलो पार्छ। यो अरू जुन रहेको छ एकपक्षीय सञ्चार प्रणाली, भौगोलिक विकटता र सूचनाको चाप, यिनीहरूले चाहिँ सञ्चार हुन, प्रभावकारी सञ्चार हुनबाट अवरोध उत्पन्न गर्छ, तर यो पर्याप्त समयले चाहिँ अवरोध उत्पन्न गर्दैन। त्यही भएर यसको उत्तर रहेको छ डी पर्याप्त समय। सातौँ प्रश्नले भन्छ नियन्त्रण प्रक्रिया निम्नमध्ये कुन चाहिँ हो? अप्सन्सहरू रहेको छ कार्यमानको स्थापना, वास्तविक कार्य सम्पादनको मापन, सम्पादित कार्यको कार्यमानसँग तुलना, फरक पर्नुका कारणहरूको विश्लेषण, सुधारात्मक कदम। अप्सन बीमा रहेको छ सुधारात्मक कदम, त्यसपछि वास्तविक कार्य सम्पादनको मापन, त्यसपछि सम्पादित कार्यको कार्यमानसँग तुलना, त्यसपछि फरक पर्नुका कारणहरूको विश्लेषण, त्यसपछि कार्यमानको स्थापना। कि अप्सन सी कार्यमानको स्थापना, त्यसपछि फरक पर्नुका कारणहरूको विश्लेषण, त्यसपछि वास्तविक कार्य सम्पादनको मापन, त्यसपछि सम्पादित कार्यको कार्यमानसँग तुलना, त्यसपछि सुधारात्मक कदम। त्यसै अप्सन डीमा रहेको छ फरक पर्नुका कारणहरूको विश्लेषण, वास्तविक कार्य सम्पादनको मापन, सम्पादित कार्यको कार्यमानसँग तुलना, कार्यमानको स्थापना र सुधारात्मक कदम। र यसको उत्तर रहेको छ ए। यो जुन नियन्त्रण प्रक्रिया रहेको छ त्यसमध्येमा सबैभन्दा सही उत्तर रहेको छ पहिला कार्यमानको स्थापना गरिन्छ, त्यसपछि वास्तविक कार्य सम्पादनको मापन गरिन्छ, त्यस पश्चात सम्पादित कार्यको कार्यमानसँग तुलना गरिन्छ, त्यसपछि फरक तुलना गरेपछि जुन फरक पर्छ त्यो फरक पर्नुका कारणहरूको विश्लेषण गरिन्छ, त्यसपछि सुधारात्मक कदम चालिन्छ। त्यसको उत्तर रहेको छ ए। आठौँ प्रश्न रहेको छ औद्योगिक क्षेत्रमा मानवीय पक्षलाई जोड दिने विद्वान को हुन्? अप्सन्सहरू रहेको छ एमा हेनरी फोयल, बीमा लुथर गुलिक, सीमा हेनरी ग्रान्ट र डीमा रोबर्ट ओवेन। र यसको उत्तर रहेको छ डी रोबर्ट ओवेन। औद्योगिक क्षेत्रमा मानवीय पक्षलाई जोड दिने विद्वान रोबर्ट ओवेन हुन्। नवौँ प्रश्न रहेको छ मानव संसाधन व्यवस्थापनका व्यवस्थापकीय कार्य अन्तर्गत निम्नमध्ये कुन चाहिँ पर्दछ? अप्सन्सहरू रहेको छ एमा अनुसन्धान, बीमा निर्देशन, सीमा क्षतिपूर्ति, डीमा माथिका सबै। यसको उत्तर रहेको छ बी निर्देशन। मानव संसाधन व्यवस्थापनका व्यवस्थापकीय कार्य अन्तर्गत निर्देशन चाहिँ पर्दैन, अरू चाहिँ पर्छ। त्यस्तै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। जानकारीका लागि यहाँ निम्न कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। स्मार्ट जिके 4 यो नामले हामी अभाइलेबल छौँ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र साथसाथै यो शनिबार चाहिँ मक एक्जाम हुनेछ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मक एक्जाममा भाग लिनुहोला। दिउँसो 1 बजीदेखि हुनेछ। शुल्क रु 100 रहेको छ। स्मार्ट करियर एकाडेमीमै एक्जामहरू हुनेछ र फिडब्याक पनि पाउन सक्नुहुनेछ। त्यस दसौँ प्रश्न रहेको छ, which skill and knowledge are most important for a service delivery manager? अप्सन्सहरू रहेको छ एमा इन्टरपर्सनल स्किल्स, बीमा an appropriate level of technical awareness and knowledge, Seema analytical reasoning and organization skills and D all of the above. र यसको उत्तर रहेको छ D all of the above, किनकि सर्भिस डेलिभरी म्यानेजरको चाहिँ सबै स्किल हुनुपर्छ, जस्तै इन्टरपर्सनल स्किल, त्यस्तै an appropriate level of technical awareness and knowledge र analytical reasoning and organization skills सबै हुनु पर्दछ सर्भिस डेलिभरी म्यानेजरमा। त्यस्तै 11औँ प्रश्न रहेको छ, in an organization initiating career planning, the career path model would essentially form the basis for which of the following? अप्सन्सहरू रहेको छ एमा प्लेसमेन्ट, बीमा ट्रान्सफर, सीमा रोटेसन र डीमा अल अफ the above. र यसको उत्तर रहेको छ D all of the above. त्यस्तै 12औँ प्रश्न रहेको छ, guiding and supervising the efforts of subordinates towards the attainment of the organization's goal describes the function of which of the following? अप्सन्सहरू रहेको छ एमा प्लानिङ, बीमा अर्गनाइजिङ, सीमा डाइरेक्टिङ र डीमा कन्ट्रोलिङ। र यसको उत्तर रहेको छ C directing. Guiding and supervising The efforts of subordinates towards the attainment of the organization's goal describes the function of directing. त्यस्तै अन्तिम प्रश्न रहेको छ, job evaluation is a technique adopted for determining the dash of the job. अप्सनहरू रहेको छ एमा इन्टरनल वर्थ, बीमा एक्सटर्नल वर्थ, सीमा इन्टरनल एन्ड एक्सटर्नल वर्थ र डीमा नन अफ the above. र यसको उत्तर रहेको छ A internal worth. The job evaluation is a technique adopted for determining the internal worth of the job. हस् त, यही प्रश्नको साथै म आज भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि काउन्सिलिङहरू चाहिन्छ र हाम्रो एकाडेमीमा पढ्न चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट गरेर एकाडेमीमा आएर विविध जानकारीहरू लिन सक्नुहुनेछ। नोटहरू पनि एभाइलेबल छ, तपाईँहरूले नोटहरू पनि किन्न सक्नुहुनेछ। साथसाथै म शनिबारको मक एक्जाम पनि दिन सक्नुहुनेछ र अधिक जानकारीको लागि यहाँ कन्ट्याक्ट गरेर विस्तृत जानकारीहरू लिन सक्नुहुनेछ र कक्षाहरू पनि सञ्चालन भइरहेको छ, तपाईँहरू त्यसमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। हस् त, हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।